त्यो खोटाङको मान्छे यहाँबाट गएर त्यहाँ सुकुम्बासी त भएको होइन होला। त्यसै कारणले गर्दा देशैभरि सुकुम्बासी समस्या छ। यो सुकुम्बासी समस्या विविध कारणले भएको छ। मैले धेरै ठाउँ भन्ने पनि गरेको छु। एक चाहिँ तपाईँको चाहिँ विगतको चाहिँ केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दाखेरि हो, दोस्रो राज्यको भूमि ऐनको कारणले गर्दाखेरि मान्छे सुकुम्बासी भएका छन्, र अरू कुरो तपाईँको चाहिँ आम नागरिक कसै पनि यहाँ रहले सुकुम्बासी भएको होइन क्या, यो बाध्यताले परिस्थिति सुकुम्बासी भएको हुन्।
तपाईँलाई एउटा तथ्याङ्क बताउँ है त। भूमि समस्या समाधान आयोगमा काठमाडौँबाट 23 जनाको मात्रै निवेदन परेको छ सुकुम्बासी हुँ भनेर। देशभरिमा 2,80,000भन्दा बढी छन् सुकुम्बासीको सूची अहिलेसम्म होइन। मानिसहरूले अहिले पनि यहाँ पनि जोसँग कोठा अन्त छ, घर छ अथवा नातेदारहरू छन्, उनीहरूले त पोको पारिसके, गाडीमा लगी पनि सके, कतिले प्याक पनि गर्दैछन्। तर जो रियल सुकुम्बासी हो उनीहरू चाहिँ पर्खर हेरेरमा बसिरहेका छन्। हामी हाम्रो सामान केही छ भने यहीँ माटो मुनि मिल्छ, बालेन सरकारले डोजर चलाओस् भनेर बसिरहेका छन्। अर्को चाहिँ जहिले पनि विभिन्न दलहरूले सुकुम्बासीको मुद्दा उठाएर सत्तासम्म पुग्ने, सत्तामा पुगिसकेपछि उनीहरू माथि नै डोजर चलाउने, दमन गर्ने जुन नीति छ नि, यसपटक रासोपाले गर्यो भन्ने आरोप पनि लागिरहेको छ। अब फेरि तपाईँहरू सुकुम्बासीलाई कहाँ थाप्न तपाईँहरू श्रम सस्कृती पार्टी लागिरहनु भएको छ, फेरि भोलि उहाँहरूलाई रिझाएर तपाईँहरू सत्तामा पुग्ने होला, के हो?
यस्तो थियो, मैले अघि नै भनिसकेँ, हामीले कसैको काम गरिदिएको भएर हाम्रो पार्टीको सदस्य नलिनु, भोट पनि नहाल्नु हामीले होइन। कसैले हामीले सहयोग गरेको भएर दिनुपर्छ भन्ने त्यो बाध्यताले नदिनु, तर तपाईँले यो मान्छे साँच्चीकै इमान छ, काम गर्छ भन्ने विश्वासले दिनुहुन्छ भने दिनुहोस्, प्रष्ट रूपमा हामी भन्छौँ होइन। हामी राजनीतिमा आएको भनेको नि कसैले भ्रममा पैदा पारेर तपाईँको फोकाएर तपाईँको सत्तामा गएर लिप्त हुनको निम्ति राजनीतिमा आएकै होइन। हामी राजनीतिमा आएको भनेको वास्तविक समस्या के हो, त्यो जति सकिन्छ समाधानको निम्ति काम गर्नुपर्छ भनेर आएको हेर्नुहोस्। र अहिले म यहाँ बोलेको दिमागबाट बोलेको होइन, मैले मनबाट सधैँ बोल्ने गर्छु हामी। र तपाईँलाई म त्यो पनि अनुरोध गर्न चाहन्छु, अघि मैले भने कसैलाई हामीले यहाँ तपाईँको चाहिँ हामी यहाँ उपस्थिति भएकै आधारमा यहाँ चाहिँ तपाईँको यहाँदेखि लिएर पुरो तपाईँको चाहिँ अनमनगर सिनेमा कता कता छ सुकुम्बासी बस्ती खोले खोला हामी सबै जहाँ जहाँ छौँ, कसैले पनि हाम्रो पार्टी सदस्य नलिनु, त्यो हामी आएकै भर प्रष्ट रूपमा। यो समस्या देशको समस्या हो, यो देशको समस्या मेरो समस्या हो, किनकि म यो देशको नागरिक हो। त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ जो अघि तपाईँ 23जना भन्नुभयो, त्यो किन आएन? सरकारले तपाईँको त्यो सम्बन्धी बस्ती बस्तीमा छलफल गरेको छ कि छैन? भूमि अथवा सुकुम्बासी आयोगले त्यो सम्बन्धी तपाईँको चाहिँ गएर चाहिँ कति ठाउँ छलफल चलाउनु भयो, त्यसको डेटा सार्वजनिक गर्नको म यहाँ अनुरोध गर्न चाहन्छु होइन। डेटा सार्वजनिक गर्नको अनुरोध गर्न चाहन्छु। र कतिले तपाईँको चाहिँ आज भूमि पाए त त्यसको पनि तपाईँको चाहिँ डेटा सार्वजनिक गर्नको म माग गर्न चाहन्छु। र प्रष्ट रूपमा चाहिँ हाम्रो देशको जस्तै सिङ्गापुरको एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। हाम्रो देशको नेतृत्वको जो आउँछ एकदमै बुद्धि नै उल्टो बाटो चल्छ जस्तो लाग्छ क्या मलाई। सिङ्गापुरमा ली क्वान युले तपाईँको चाहिँ त्यो सिङ्गापुर बनाउनु खोज्दै गर्दाखेरि एउटा सुन्दर बस्ती त्यहाँको चाहिँ अब चाहिँ एउटा चाहिँ स्टोरी छ। सुन्दर बस्ती बनाएर गए, एक हप्तापछि फर्केर आउँदाखेरि त्यो सुन्दर बस्तीमा चाहिँ फेरि फोहोर बनाएको थियो क्या। त्यसपछि उसले के सोच्यो भन्दाखेरि उसलाई दण्ड चलाएन नि त, उसलाई दण्ड चलाएन, त्यसको प्रतिकार हो नि त, त्यहाँ सिङ्गापुर बन्दैन थियो क्या। उनले चाहिँ के बुझ्यो भने ए यिनलाई चाहिँ विकास होइन चेतना चाहिएको छ, उनले चेतनाको विकास गरे क्या। त्यो आज हाम्रो देशको नेतृत्व त्यो लाइनमा आउनु पर्यो। यहाँ फकाइ फुलाइ गर्ने कि के के मिठा मिठा तपाईँको चुट्किला र गफको भरमा भोट माग्ने अनि माथि गएर गरिब निर्णय त्यो दण्ड चलाउने। र हाम्रो देश त्यस्तो देश हो क्या, तपाईँको चाहिँ गरिब र धनी बिचको ठुलो तपाईँको चाहिँ अन्तर भएको देश हो। 3 करोड नेपालीमा तपाईँको चाहिँ पुँजीपति धनाढ्यहरूको सङ्ख्या भनेको परिसयभरि हजारमा होला, तर लाखमा छैन। हेर्नुहोस्, करोडौँमा हामी करोडको सङ्ख्यामा हामी गरिब छौँ, निमुखा छौँ। त्यो कारणले गर्दाखेरि र पचासौँ वर्षदेखि बिगारेको देशलाई एकैचोटि आएर जनताको घाँटी निमोटेर बनाउँछु भने त्यो चाहिँ तपाईँको न्यायसङ्गत छैन।
अब भोलि 6 बजीदेखि डोजर चल्दैछ, भोलि र पर्सिमा यो बस्ती खाली हुन्छ अथवा टहराहरू भत्किन्छन् भन्ने छ होइन सरकारको योजना चाहिँ। तपाईँहरू यसलाई रोक्नको लागि कोसिस गर्दै हुनुहुन्छ कि?
पहिलो चरणमा यहाँ म फिल्डमा आएको छु, दोस्रो चरणमा अब सदन चलेको भने त्यहाँ आज प्रतिकार भइहाल्थ्यो हेर्नुहोस् होइन। सदनमा त मेरो पहिलो सम्बोधनमै सुन्ने समयको 1 मिनट हुन्छ, त्यो 1 मिनट समय मैले सुकुम्बासीको कुरा उठाएको थिएँ, किसान र सुकुम्बासीको। आज सदनमा हो भने प्रतिकारै हुन्थ्यो, तर अब त्यो अवस्था नभएका हुँदाखेरि यहाँ तपाईँको सरकारसँग हामीले चाहिँ आबन्ध गर्ने कुराहरू भइ नै हाल्छ। र सरकारले म यहीँबाट भन्न चाहन्छु, केही दिनलाई होल्ड गर्नुहोस्, होल्ड गरेर बस्ती बस्तीमा तपाईँको आएको मान्छे पठाउनुहोस्।
अरे के समस्या यहाँ कति छ? 20-50 घर होला, 500-600 घरको चाहिँ मान्छेको चाहिँ प्रमुख प्रमुख मान्छेको चाहिँ नागरिकता सङ्कलन गरेर लगेर चाहिँ त्यो चाहिँ नापी कार्यालयमा हेरौँ न, सिद्धिहाल्छ त। किन ठुलो कुरा गर्नु पऱ्यो भने होइन, कति समय लाग्छ त्यो नापी कार्यालयमा?
समय दिनुहोस् भन्नु,
छिटो हुन्छ त होइन न, सरर चेक गर्ने नागरिकतामा अब दर्ता छ भने त्यो चाहिँ घर परिवारको नागरिकता सङ्कलन गरेर लगेर त थाहा भइहाल्छ त भने क्या। अनि यत्रो ठुलो तपाईँको उत्पात मचाउनु पर्ने किन? र अर्को कुरो सुन्नुहोस्, र अर्को कुरो तपाईँको चाहिँ गरिब मान्छे, मजदुर मान्छेले तपाईँको सरकारलाई गनाउँछ भने नि त्यो सरकार तपाईँको देशको निम्ति अथवा राष्ट्र उन्नतिको निम्ति आएको होइन।
सरकारले हतार गरेको
यो संसारमै सुन्नुहोस्, यो संसार बनेकै भनेको तपाईँ श्रमजीवी गरिब निमुखाको पसिनाले गर्दाखेरि तपाईँको संसार बनेको हो।
ओके, अब
त्यसै कारणले म भन्न चाहन्छु, धेरै विद्वान उद्यमीले भन्ने पनि गरेको छ, मेरो सफलताको तपाईँको चाहिँ पहिलो तपाईँको चाहिँ बाटो भनेकै अथवा मेरो सफलताको बाटो भनेकै गरिबको तपाईँको श्रमदान अथवा श्रम नै उल्ने भनेको छ क्या। त्यसै कारणले गर्दाखेरि गरिब निमुखा हुने बित्तिकै सहरको सुन्दरता बिग्रिन्छ भन्नै हाम्रो गल्ती हो होइन।
मान्यज्यू, जस्तो नि बालेन्द्रसँग प्रधानमन्त्रीज्यूले न मन्त्रीहरूसँग सल्लाह गर्नुभएको छ, न मन्त्री परिषदबाट निर्णय गर्नुभएको छ, न पार्टीमा सल्लाह भएको छ। उहाँको एकल डिसिजनमा जुन निरङ्कुशता लाद्न खोज्नु भएको छ नि, उहाँको मानसिकताप्रति तपाईँको केही प्रश्न छ?
त्यो चाहिँ म जान्दिनँ। उहाँहरूको सरकार छ, उहाँहरू हुनुहुन्छ मन्त्रीमण्डलमा, छलफल भयो भएन के हो त्यो म जान्दिनँ।
मान्यज्यू, जस्तो एक ब्याक टु ब्याक जुन सरकार फायर भइरहेको थियो होइन, दुई दुईजना मन्त्री एक महिनाको बिचमा के भन्छ राइट टु रिकल गर्नु परेको थियो अवस्था थियो।
अब त्यो पनि बोल्दिनँ, यो सम्बन्धित विषय होइन।
यसमा चाहिँ तपाईँको
अहिले यहाँ म अहिले यहाँ सुन्नुहोस्, अहिले म
जस्तो होइन यसमा चाहिँ तपाईँको इस्यु डाइभर्ट गर्नलाई सरकारमाथि जुन आलोचना भइरहेको सुरु भएको होइन, त्यसलाई डाइभर्ट गर्न यता डोजर लिएर आएको हो कि भन्ने आशंका पनि गरिरहेको छ। तपाईँलाई के लाग्छ?
त्यो पनि हुनसक्छ, त्यो होला, त्यो आफ्नो ठाउँमा छ, त्यो म जान्दिनँ। म जे छ त्यो बोल्ने हो, जे देखेको छु त्यो गर्ने हो। अहिलेको मेरो यहाँको मैले देखेको अवस्था भनेको गरिब निमुखा र असली सुकुम्बासीमाथि अन्याय हुनुहुन्न भन्ने।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.